तपाईले पसलमा सामान किन्दा बिल माग्नुभयो भने पसलेले रिसाएर यति सानो सामानको पनि बिल चाहिन्छ भन्यो भने के गर्नुहुन्छ? अझै रोचक कुरा के छ भने नेपाल सरकारले अहिले ट्याक्स पेयर रिवार्ड प्रोग्राम अर्थात् करदाता प्रोत्साहन उपहार कार्यक्रम सुरु गरिसकेको छ। कार्यक्रमबाट विजेता समेत छनौट भइसकेको छ। तर यहाँ प्रश्न उठ्छ, सरकारले आखिर ग्राहकलाई बिल लिन प्रोत्साहन गर्न पुरस्कार नै किन राख्यो त? के यो केवल पैसा बाँड्ने कार्यक्रम हो वा यसको पछाडि सरकारको ठूलो उद्देश्य छ? आजको भिडियोमा हामी यही कुरा बुझ्नेछौँ। सरकारले ट्याक्स पेयर रिवार्ड प्रोग्राम किन सुरु गर्यो त? साथीहरू, सरकारको मुख्य उद्देश्य ग्राहकलाई बिल माग्ने बानी बसाल्नु हो। हामीमध्ये धेरैले सामान किन्दा बिल माग्दैनौँ। किराना पसलमा गयौँ, सामान लियौँ, पैसा तिर्यौँ अनि घर फर्क्यौँ। तर व्यवसायको वास्तविक कारोबार कति भयो भन्ने कुरा बिल नै बनेन भने कर प्रशासकका लागि पहिचान गर्न गाह्रो हुन सक्छ। त्यसैले सरकारले ग्राहकलाई नै बिल माग्न प्रोत्साहन गर्न खोजेको हो। अब एउटा उदाहरण मानौँ, एउटा पसलेले दिनमा 1 लाख रुपियाँको सामान बिक्री गर्छ, तर त्यसको केही कारोबारको बिल नै बनाइएन भने सरकारको प्रणालीमा वास्तविक कारोबारको पूर्ण विवरण नआउन सक्छ। यसले कर छली, राजस्व चुहावटको जोखिम बढाउन सक्छ। तर ग्राहकले नै दाइ बिल दिनुस् भन्न थाल्यो भने व्यवसायीलाई नै पनि कारोबारको बिल जारी गर्न प्रोत्साहन हुन्छ। यसरी ग्राहकले बिल माग्छ भनेर व्यवसायीले बिल दिन्छ, कारोबारको रेकर्ड हुन्छ, कर प्रणाली बलियो हुन्छ। त्यसो भए पुरस्कार नै किन राख्यो त? अब प्रश्न आउँछ, सरकारले मानिसहरूलाई केवल बिल लिनुहोस् भनेर भनेको भए सबैले बिल लिन्थे त? सायद धेरैले लिँदैनथ्यो। त्यसैले सरकारले रिवार्ड अर्थात् पुरस्कारलाई इन्सेन्टिभको रूपमा प्रयोग गरेको हो। ग्राहकलाई पनि फाइदा हुन्छ, बिल सुरक्षित भयो र योग्य भए पुरस्कार जित्ने मौका पनि भयो। सरकारलाई पनि फाइदा छ, कारोबार बढी पारदर्शी भयो र कर प्रणालीमा वास्तविक कारोबार ल्याउन सहयोग भयो। तर पसलेले बिल दिन मानेन भने के गर्ने त? अब तपाईको वास्तविक प्रश्न नै यही हो। मानौँ तपाई कुनै आफ्नो नजिकको किराना पसलमा जानुभयो, रु 200 को सामान किन्नुभयो, तपाईले भन्नुभयो दाइ बिल दिनुस्। पसलेले भन्यो यति सानो सामानको पनि बिल चाहिन्छ र रिसाउन थाल्यो। यस्तो अवस्थामा सबभन्दा पहिलो झगडा नगर्नुहोस्, शान्त भएर भन्नुहोस्, दाइ मलाई खरिदको बिल चाहिएको। यदि व्यवसायीले लागू नियमअनुसार बिल दिनुपर्ने अवस्थामा पनि बिल दिन अस्वीकार गर्छ भने कारोबारको प्रमाण र व्यवसायको विवरण सुरक्षित राखेर सम्बन्धित आन्तरिक राजस्व विभाग, कर कार्यालयको आधिकारिकमा गुनासो वा सम्पर्क माध्यममा प्रयोग गर्न सकिन्छ। तर एउटा कुरा याद गर्नुहोस्, हरेक खरिद वा हरेक bill tax payer reward program पुरस्कारको लागि योग्य हुन्छ भने होइन। कार्यक्रमको आधिकारिक नियम र योग्य कारोबार हुनुपर्छ। अब यसको फाइदा कसलाई हुन्छ त? यो कार्यक्रमलाई केवल ग्राहकको लागि भनेर मात्र बुझ्नु हुँदैन। यसबाट तीनवटा पक्षलाई फाइदा पुर्याउन उद्देश्य देखिन्छ। पहिलो हो ग्राहक, बिल लिने बानी बस्छ र योग्य कारोबारमा पुरस्कार जित्ने अवसर पनि हुन्छ। दोस्रो हो व्यवसायी, कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन प्रोत्साहन हुन्छ। तेस्रो हो सरकार, कर अनुपालन बढाउन, कारोबारको अभिलेख सुधार गर्न र राजस्व चुहावट कम गर्न सहयोग पुग्न सक्छ। त्यसैले यो केवल लटरी कार्यक्रम होइन, यो कर प्रणालीलाई अझै पारदर्शी बनाउने इन्सेन्टिभ बेस्ड अप्रोच पनि हो। अबदेखि पसलमा सामान किन्दा बिल माग्नुहोस्, तर बिल माग्दा झगडा गर्ने होइन, शान्त रूपमा आफ्नो अधिकार र नियम बुझेर अघि बढ्नु। र यदि तपाईँ ट्याक्स पेयर रिवार्ड प्रोग्राममा सहभागी हुन चाहनुहुन्छ भने कार्यक्रमको आधिकारिक नियमअनुसार तपाईँको कारोबार योग्य छ कि छैन भनेर मेरो यो भिडियो हेर्नुहोस्। नेपाल सरकारले ट्याक्स पेयर रिवार्ड प्रोग्राम सुरु गर्नुको मुख्य उद्देश्य नागरिकलाई बिल लिने प्रोत्साहित गर्ने र कारोबारलाई पारदर्शी बनाउने र कर अनुपालनलाई बढाउन र राजस्व चुहावट कम गर्न सहयोग गर्नु हो। पुरस्कार भनेको त मानिसलाई बिल लिने प्रेरित गर्ने इन्सेन्टिभ हो। अब तपाईलाई के लाग्छ, यो ट्याक्स पेयर रिवार्ड प्रोग्रामले नेपालमा बिल लिने संस्कार बढाउँछ त? र तपाईले पसलहरूमा बिल माग्दा पसले साहुहरूले रिसाएको छ? आफ्नो अनुभव कमेन्टमा लेख्नुहोस्। यस्तै नेपालको ट्याक्स, ब्याङ्किङ, गभर्मेन्ट अपडेट र अनलाइन अर्निङ सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.